नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मूल खबर। प्रतिपक्षी दलद्वारा स्वास्थ्य, भौतिक पूर्वाधार र पर्यटन मन्त्रीको राजीनामा माग। भ्रष्टाचार लगायतका काण्डमा मुछिएको भन्दै बर्खास्त गर्न आग्रह।
मान्य सदस्य
राष्ट्रपति पौडेलद्वारा बागलुङको पञ्चकोटमा अनन्त श्री ब्रह्माण्डीय महायज्ञको उद्घाटन। नेपालकै ठूलो 5555 केजीको महाघण्टा स्थापना। दुर्घटना कम गर्नका लागि ऐन नियम पालनामा विशेष ध्यान दिन गृहमन्त्रीको आग्रह। सडक अनुशासन पालना नभएसम्म दुर्घटना न्यूनीकरण नहुने भनाई।
अतिरिक्त स्वयंसेवक संस्थाहरूको अतिरिक्त
चीनको ग्वाङझाउमा एउटा पानी जहाज पुलमा ठोकिँदा 5वटा सवारी साधन नदीमा खसे। 2 जनाको मृत्यु, 3 जना बेपत्ता।
Steered it back into Chile.
र एक दिवसीय श्रृङ्खलाको निर्णायक खेलमा नेपालद्वारा क्यानाडा 11 सामु 182 रनको लक्ष्य प्रस्तुत।
Yeah, I mean, this could be a goal!
विजेताले सिरिज आफ्नो पक्षमा पार्ने।
Unbelievable!
अब खबरको सिलसिला प्रारम्भ गरौं राजीनामा माग सम्बन्धी प्रसङ्गबाट। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले लगायतका प्रतिपक्षी दलहरूले भ्रष्टाचार लगायतका विभिन्न काण्डहरूमा सरकारका मन्त्रीहरू मुछिएको भन्दै राजीनामा माग गरेका छन्। प्रतिनिधि सभाको आजको बैठकको आकस्मिक समयमा सांसदहरू रघुजी पन्त, विराज भक्त श्रेष्ठ र ज्ञानेन्द्र शाहीले बालकुमारी घटनामा दोषी भ्रष्टाचारमा नाम आएका व्यक्तिहरू मन्त्री पदमा बसिरहेको भन्दै राजीनामा माग गरेका हुन्।
आसन ग्रहण गर्नुहोस्। म प्रतिनिधिमूलक ढङ्गबाट मान्य सदस्य श्री रघुजी पन्त समाप्त कुराहरू राख्नुहोस्।
एमाले सांसद रघुजी पन्तले स्वास्थ्य मन्त्री मोहन बस्नेत, भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश स्वाला र पर्यटन मन्त्री सुदन किराँतीलाई पदबाट हटाउन सरकारको ध्यानाकर्षण गराए।
एउटा नैतिक देखिन्थ्यो, तर उहाँले राजीनामा दिनुभएन। सभा यति मात्र होइन सभामुख महोदय, सबभन्दा गम्भीर कुरा नम्बर 1मा स्वास्थ्य मन्त्रीको राजीनामा, उहाँ त कुनै पनि हालतमा बस्नु हुँदैन। नैतिकता छ भने प्रधानमन्त्रीले जवाब दिनुहोस्, अरू दुईजना मन्त्रीलाई हटाउनुपर्छ। जसले लार्काले नियुक्त गर्यो, जो बालकुमारीको घटनामा एउटा कारण बन्नु पुग्नुभयो, त्यो लापरवाही हो। उहाँले भन्नुहोला मेरो गल्ती छैन भनेर, त्यो लापरवाही हो। त्यसैले सभामुख महोदय, यो भ्रष्टाचारको गफ दिने होइन, भ्रष्टाचार गर्ने नगर्ने कुरा व्यवहारमा कायम गरेर देखाउने हो, कार्यान्वयन गरेर देखाउने हो। बनाउन सक्दैन सभामुख।
राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई उन्मुक्ति दिन नहुने बताए।
डाक्टर बाबुराम भट्टराईले ललिता निवासको जग्गा सरकारी जग्गा निजी बनाएर मन्त्री परिषदको निर्णय गरेका उनीहरू उन्मुक्त पाउने अनि व्यापारीलाई ब्ल्याकमेलका लागि पक्राउ गर्ने, यो कानुनी राज्य हुन सक्दैन सम्माननीय सभामुख महोदय।
भक्त श्रेष्ठ संक्षिप्तमा आफ्नो कुराहरू राख्नुहोस्।
प्रमुख सचेतक शाहीले ललिता निवास सरकारी जग्गालाई मन्त्री परिषदको निर्णयमा निजी बनाइएको दावी गर्दै निर्णय गर्नेलाई उन्मुक्ति दिएर
सभामुख महोदय, अब तर सरकारले भोलि हामीलाई के दोष दिन पाउँदैन भन्दा प्रतिपक्षले सदन चल्न
संक्षिप्तमा आफ्नो कुरा राख्नु
व्यापारीलाई पक्राउ गरिएको उनको आरोप थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विराज भक्त श्रेष्ठले पनि
के आधार उहाँले अस्ति बोल्नु भएको छैन।
के कुराहरू राख्नुहोस्।
बालकुमारी घटनाका दोषीलाई कारवाही नहुने हो भने यस्ता काम कायम रहेमा संसद र सडकमा आन्दोलन हुने चेतावनी दिए।
प्रतिपक्षलाई नसुन्दै जाने हो भएदेखि संसद अवरुद्ध पनि हुन्छ, आन्दोलन पनि हुन्छ। जनताको पीडा, जनता स्तब्ध भएको कुरा राखिराख्दाखेरि सरकारले अनसुना गर्छ भएदेखि संसद मात्र होइन, सडक पनि अवरुद्ध हुन्छ।
एउटा नैतिक देखिन्थ्यो, तर उहाँले राजीनामा दिनुभएन।
सांसद श्रेष्ठले मिटर ब्याज अनुचित लेनदेन पीडितहरू पुनः काठमाडौँ आएर आन्दोलन गर्न बाध्य भएको पनि बताए।
सभा यति मात्र होइन सभामुख महोदय, सबभन्दा गम्भीर कुरा।
सभामुख देवराज घिमिरेले बालकुमारी घटना प्रकरणको बारेमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिन रुलिङ गरेका छन्। आज बसेको प्रतिनिधि सभाको बैठकमा सांसदहरूले सरकारले बालकुमारी घटना प्रकरणमा व्यवस्था गरेको आरोप लगाउँदै प्रतिवेदन सार्वजनिक गर्न माग गरेर संसद अवरोध गरेसँगै सभामुख घिमिरेले सरकारलाई घटनाको बारेमा जवाफ दिन रुलिङ गरेका हुन्।
अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। प्रतिनिधिमूलक ढङ्गबाट राख्नुभएका कुरामा ध्यान आकर्षण भएको छ।
सभामुख घिमिरेले शून्य, आकस्मिक र विशेष समयमा उठेका सवालहरूमा राज्यले उपयुक्त ढङ्गबाट जवाफ दिनुपर्ने पनि बताए।
मान्य सदस्यहरू, यहाँहरूले समय माग्नुभयो, समयमा आफ्ना कुराहरू राख्नुभयो। यी विषयहरू योभन्दा अगाडिको बैठकमा पनि उठेको छ। यी विषयहरूलाई पर्याप्त रुलिङ भएको मैले ठानेको छु।
पुस 13 गते दुईजना युवाको ज्यान जाने गरी भएको बालकुमारी घटनामा भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वाला समेत दोषी रहेको प्रतिवेदन जाँचबुझ आयोगले बुझाएको भन्दै सांसदहरूले मन्त्रीले तत्काल राजीनामा दिनुपर्ने माग राखेका छन्। सोही घटनामा संसदमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले र प्रतिपक्ष दल राष्ट्रिय स्वतन्त्र पार्टीले संसद अवरोध समेत गरेका थिए।
राखिसकेको छु। अब शून्य समयको कार्यक्रम
प्रतिनिधि सभा बैठकमा सांसदहरूले विकास निर्माण र जनजीवनका विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। बैठकको शून्य समयमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले मिटर ब्याज पीडित र किसानका समस्या सम्बोधनको माग गरे।
पूर्वक ढङ्गबाट राख्नुभएका कुरामा ध्यान आकर्षण भएको छ।
किसानको आन्दोलनलाई नजरअन्दाज गरी किसानहरूले सरकार ढल्ने सम्मको सामर्थ्य राख्ने
के आधार उहाँले अस्ति बोल्नु भएको छ यहाँ,
एक, मेरो निर्वाचन क्षेत्र र देशैभरिका दुध किसान र मह किसानहरू मारमा परेका छन्, दुध पोखेर बसिरहेका छन् भने अर्कातिर पाउडरको दुध र नक्कली मह विदेशबाट आयातित महले स्थान पाएको छ।
चेतावनी सभापति लामिछानेले दिए।
किसानको आन्दोलनलाई नजरअन्दाज गर्यो भने किसानहरूले सरकार ढाल्ने सम्मको क्षमता राख्छन्, होसियार रहनुहोला।
विशेष समयमा नेपाली कंग्रेसका सांसद चन्द्र भण्डारीले देशको गलत आर्थिक नीतिको कारणले गर्दा अर्थव्यवस्था सीमित व्यक्तिहरूको हातमा गएको आरोप लगाए।
आसन ग्रहण गर्नुहोस्। म प्रतिनिधिमूलक ढङ्गबाट
विश्वका अरू देशहरूलाई लोभाउने खालको छ, सफलतापूर्वक जाने खालको छ, उदाहरणीय पनि छ। तर हामीले देशको आर्थिक विकास किन गर्न सकेनौँ? किन अहिले पनि हामीसित लघुवित्तका पीडितहरू, मिटर ब्याजका पीडितहरू, सहकारीका पीडितहरू किन हामीसित गुनासो गरिरहेका छन्? किन घरबारविहीन बन्दैछन्?
मान्य सदस्य श्री रघुजी पन्त समाकिय कुराहरू राख्नुहोस्।
एमाले सांसद योगेश भट्टराईले उपकुलपति नियुक्तिका लागि शिक्षा मन्त्री र सचिवले अन्तर्वार्ता लिने प्रवृत्ति गलत भएको भन्दै वितन्त्र र निष्पक्ष रूपमा छनौट गर्न माग गरे।
एउटा नैतिक देखिन्थ्यो, तर उहाँले यति मात्र होइन सभामुख महोदय,
अनुसन्धान प्रस्तुतिमा असाध्यै कम नम्बर राखेर अन्तर्वार्तामा बढी नम्बर राख्ने, अनि अन्तर्वार्ता कसले लिने भन्दा शिक्षा मन्त्रीले, शिक्षा सचिवले, अनि प्राध्यापक विश्वविद्यालयको उपकुलपति हुने भन्ने प्रावधान छ। प्राध्यापक उपकुलपति हुने अन्तर्वार्ता कसले लिन्छ भन्दा उपप्राध्यापकले। यस्तो प्रक्रियाबाट अनि पार्टीभित्रका गुटका मान्छेको लडाइँमा विश्वविद्यालयलाई जसरी अहिले बन्धक बनाइएको छ, म यसको निन्दा गर्छु।
तर सरकारले भोलि हामीलाई के दोष दिन पाउँदैन भन्दा प्रतिपक्षले सदन चल्न।
नेकपा एमालेकै सांसद सूर्य थापाले रुसी र युक्रेनी सेनामा भर्ती भएका नेपालीहरूको विवरण प्रस्तुत गर्न
संक्षिप्तमा आफ्ना कुरा राख्नु।
रुस युक्रेन युद्धमा अनाहकमा जीवन गुमाउन पुगेका नेपाली युवाहरूको अवस्थाका बारेमा सरकार बेखबर छ।
सरकारसँग माग गरे।
जानकारी माग्दा जानकारी पाइएको छैन र मृतक भनिएका कतिपय युवाहरूका परिवारसँग मैले भेटेको छु। उनीहरू 2 महिना 2.5 महिनादेखि न सास न लासको अवस्थामा आफ्नो परिवारको सदस्यको हविगत भोग्न परिरहेको छ।
भक्त श्रेष्ठ संक्षिप्तमा आफ्नो कुराहरू
सांसद थापाले हमासको कब्जामा रहेका भनिएका विपिन जोशीको स्थिति सार्वजनिक गर्न पनि माग गरे।
सभामुख महोदय, अब तर सरकारले भोलि हामीलाई के दोष दिन पाउँदैन भन्दा प्रतिपक्षले सदन चल्न।
बैठकमा सांसदले मुलुकमा सुशासन हुनुपर्ने, स्थानीय तहमा बैंकका शाखा सञ्चालन हुनुपर्ने, कर्णाली करिडोर स्तरोन्नति हुनुपर्ने,
संक्षिप्तमा आफ्ना कुरा राख्नु।
के आधार उहाँले अस्ति बोल्नु भएको छ यहाँ।
कृषिका उपज सहज रूपमा बजारमा जाने वातावरण हुनुपर्ने, सहकारी
समाकिय कुराहरू राख्नुहोस्।
सभामुख महोदय, ती एउटा नैतिक देखिन्थ्यो, तर उहाँले राजीनामा दिनु भएन।
पीडितले न्याय पाउनुपर्ने, मापदण्ड विपरीत चुनढुङ्गा खानी उत्खनन गरी स्थानीयलाई प्रभावित पार्न नहुने लगायत विषय उठाएका छन्।
यति मात्र होइन सभामुख महोदय, सबभन्दा गम्भीर कुरा
यस्तै सांसदहरूले सवारी दुर्घटना नियन्त्रण, बाल सुधार गृहमा अनुगमन हुनुपर्ने, जाजरकोटका भूकम्प पीडितले अझै राहत नपाएको, मेडिकल काउन्सिलको लाइसेन्सको परीक्षा तोकिए भन्दा एक दिन अगाडि बिना सूचना लिएको विषय पनि उठाएका छन्।
आसन ग्रहण गर्नुहोस्। म प्रतिनिधिमूलक ढङ्गबाट मान्य सदस्य श्री रघुजी पन्त समाकिय कुराहरू राख्नुहोस्।
बागलुङ पञ्चकोटमा अनन्त श्री ब्रह्माण्डीय महायज्ञको राष्ट्रपति रामचन्द्र पौडेलले आज उद्घाटन गरेका छन्।
सभामुखजी एउटा नैतिक देखिन्थ्यो।
बागलुङ नगरपालिका 6 मा अवस्थित श्री सर्वसिद्धि धाम पञ्चकोटमा महायज्ञको राष्ट्रपति पौडेलले शुभारम्भ गरेका हुन्। मन्त्री पौडेलले सो क्रममा नेपालकै सबैभन्दा ठूलो 5555 केजीको श्री मुक्तिनाथ महाघण्टा समेत उनले उद्घाटन गरे। राष्ट्रपति पौडेलले सो क्रममा धार्मिक पर्यटकीय केन्द्रको निर्माणले समाजमा राम्रो प्रभाव पर्नुको साथै समाजमा नयाँ उत्साह छाउने विश्वास प्रकट गरे।
यो क्षेत्र अत्यन्त पवित्र शालग्राम क्षेत्र, कालीगण्डकी क्षेत्र, मुक्तिनाथ मुक्ति क्षेत्र। यो मुक्ति क्षेत्रमा आज हामीहरूले मुक्तिको प्रयास कामना गरिरहेका छौँ र यो हाम्रो कामना पुरा होस्, हाम्रो कामना मनोवाञ्छा सबै पुरा होस् र चाहिँ हामी अगाडि बढ्न सफल बनाऊँ।
राष्ट्रपति पौडेलले पञ्चकोट धार्मिक पर्यटकीय केन्द्र बनाउन महायज्ञ र महाघण्टाले सघाउने विश्वास समेत प्रकट गरे। अनन्त श्री ब्रह्माण्डीय महायज्ञमा 21,555 क्विन्टल धान सङ्कलन गर्ने लक्ष्य राखिएको छ। महायज्ञको अवसर पारेर पञ्चकोटमा 5,555 केजी मुक्तिनाथ महाघण्टाका स्थापना भएसँगै पञ्चकोटमा 10 वर्ष अगाडिदेखि गरिएको लक्ष्य पूरा भएको छ। अहिले सर्वसिद्धिधाम पञ्चकोटमा निर्माण गरिएका थुप्रै धार्मिक संरचना तयार भइसकेको कारण अहिले दिनहुँ सयौं धार्मिक पर्यटक पुग्ने राम्रो गन्तव्य बन्दै गइरहेको छ। गृह तथा उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठले सवारी दुर्घटना न्यूनीकरणका लागि सरकारले ऐन नियम परिपालनामा विशेष ध्यान दिएको बताएका छन्। आज नेपालगञ्जमा ट्राफिक सप्ताह अन्तर्गत सडक अनुशासन तथा सवारी दुर्घटना न्यूनीकरण सचेतीकरण कार्यक्रम सुरु गर्दै उनले सरकारले गुणस्तरीय सडक निर्माणसँगै नियम पालनामा जोड दिएका हुन्। गृहमन्त्री श्रेष्ठले जबसम्म सबै पक्षबाट सडक अनुशासनलाई पालना हुँदैन तबसम्म दुर्घटना न्यूनीकरणको अपेक्षा पूरा हुन नसक्ने पनि स्पष्ट पारे।
हाम्रो अरू पक्षका अतिरिक्त स्वयंसेवी संस्थाहरूको अतिरिक्त हाम्रो ट्राफिक प्रहरीहरूले पनि यसलाई कोअर्डिनेट गरेर राम्रोसँग सञ्चालन गर्नुहुनेछ। यद्यपि ट्राफिक प्रहरीका सन्दर्भमा उहाँहरू अहोरात्र खटिराख्नु भएको छ, तर हामीले उचित संरचनात्मक व्यवस्था, उचित साधन स्रोतको व्यवस्था, उचित प्रविधिको व्यवस्था र उचित प्रोत्साहनको व्यवस्था गर्न सकेका छैनौँ।
ट्राफिक कार्यालय लुम्बिनी प्रदेश दाङका प्रमुख श्याम खत्रीले सचेतना कार्यक्रम अन्तर्गत चालकहरूलाई सचेतीकरण, सवारी चेकजाँच, विद्यार्थीलाई ट्राफिक नियम तथा सडक अनुशासन प्रशिक्षण लगायत कार्यक्रम गरिने जानकारी दिए।
हामी सबै सरोकारवाला निकायहरू, चालक वर्ग, सडक प्रयोगकर्ता, आम सर्वसाधारण एवं सम्पूर्ण जिम्मेवार नागरिक अनुशासित, नैतिकवान, मर्यादित तथा सचेत भई ट्राफिक नियम पालना गरिदिने हो भने निश्चय नै अनपेक्षित दुर्घटनाबाट बच्न सकिने कुरामा दुई मत नहोला।
सचेतना अभियान उपप्रधान तथा गृहमन्त्री श्रेष्ठले सचेतनाका लागि मोटरसाइकल चालकलाई हेलमेट र गाडीमा स्टिकर टाँसेर उद्घाटन गरेका हुन्। नेपालगञ्ज उपमहानगर कार्यालयबाट सुरु भएको सचेतनामूलक र्याली सुरु भएर धम्बोझी चौकमा कोणसभामा परिणत भएको थियो। नेपाली कंग्रेसको महासमितिको बैठकमा आज छलफलबाट प्राप्त सुझाव प्रस्तुत भइरहेको छ। छलफलबाट प्राप्त सुझाव प्रस्तुत भएसँगै 7 गतेदेखि सुरु भएको बैठक आजै सकिनेछ। गोदावरी ललितपुरमा जारी महासमिति बैठक सभापति देउवाको जवाफसहित आजै सम्पन्न हुने भएको हो। महासमिति बैठकको अन्तिम दिन आज बिहान समूहगत छलफलबाट प्राप्त सुझाव पार्टीका प्रदेश सभापतिहरूले पदाधिकारी सहितको उपस्थितिमा हुने महासमिति बैठकमा प्रस्तुत गर्नेछन्। त्यसपछि आजै अपराह्न समापन समारोह गरिने कार्यतालिका छ। बैठकको तेस्रो दिन बुधबार विभिन्न 5 प्रतिवेदन समूहगत रूपमा छलफल भएको थियो। बन्द सत्रको सुरुमा नै सबै जिल्ला जिल्ला सभापति, भातृ तथा शुभेच्छुक संस्था, जनसम्पर्क समितिका प्रमुखले बैठकमा पेश भएका 5वटै प्रतिवेदनमा आफ्ना धारणा व्यक्त गरेका थिए। प्रजातन्त्र दिवसको अवसर पारेर फागुन 7 गतेदेखि सुरु बैठकमा देशभर र विदेशस्थित जनसम्पर्कका गरी 2000 बढी महासमिति सदस्य सहभागी छन्। नेकपा एमालेको जारी केन्द्रीय कमिटिको सातौं पूर्ण बैठक आज सकिँदैछ। अन्तिम दिनको बैठकमा 9 समूहमा भएको छलफलको टोली नेताले अवधारणामाथि समूहगत छलफलमा उठेका विषयमा बैठकमा पेश गर्ने कार्यसूची रहेको छ।
एमालेमा अनुशासन, आचरण, विधि र कार्यपद्धतिलाई कडाइका साथ पालना तथा माथिल्लो तहबाटै शुद्धिकरण गर्न समूहगत छलफलमा आवाज उठेको छ। बैठकमा प्रस्तुत अवधारणा र कार्ययोजनामाथि छलफलका क्रममा सहभागी केन्द्रीय सदस्यहरूले मूलत विधान र नियमावलीको प्रभावकारी कार्यान्वयन, कमिटी प्रणालीलाई स्थापित गर्न जोड दिएका छन्। छलफलमा पार्टीमा आचार संहिता बनाएर कार्यान्वयन गर्नुपर्ने, पार्टीलाई विधिपूर्वक सञ्चालन गर्नुपर्ने, आलोचना र आत्मालोचनाको विषयलाई नियमित बनाइनुपर्ने जस्ता पार्टी संगठन निर्माणमा महत्व राख्न सहभागीले सुझाव दिएका छन्। समूहगत छलफलमा संसदको कामलाई प्रभावकारी बनाउनुपर्ने, जनताका मुद्दामा विशेष ध्यान दिनुपर्ने, विकास निर्माण र समृद्धिका मुद्दालाई केन्द्रमा राखेर प्रस्तुत हुनुपर्ने, समृद्ध नेपाल र सुखी नेपालको नारालाई कार्यान्वयन गर्न केन्द्र, प्रदेश, जिल्ला, पालिका र वडासम्म संयन्त्र निर्माण गरी कार्य प्रारम्भ गर्नुपर्ने सुझाव सहभागीले राखेका छन्। जनता समाजवादी पार्टी नेपालको राष्ट्रिय महाधिवेशन तयारीको लागि केन्द्रीय कार्यकारिणी समितिको बैठक सुरु भएको छ। पार्टी केन्द्रीय कार्यालय बालकुमारीमा पार्टीको आसन्न राष्ट्रिय महाधिवेशनको तयारीका सम्बन्धमा निर्णय गर्न बैठक बोलाइएको हो। महाधिवेशनमा प्रस्तुत गरिने दस्तावेजहरूको मस्यौदा तयार गर्न, मस्यौदा समिति गठन गर्न, महाधिवेशनको व्यवस्थापन तयारी समिति बनाउने लगायत पार्टीको अन्य आन्तरिक छलफलको लागि बैठक बोलाइएको हो। यसका साथै बैठकमा केन्द्रीय नेताहरूको जिम्मेवारी बाँडफाँड गर्ने लगायतका विषयमा छलफल हुने बताइएको छ। आगामी जेठ 28, 29 र 30 गतेलाई आह्वान गरिएको जसपाको राष्ट्रिय महाधिवेशन हुँदैछ। खबरको सिलसिला अझै जारी छ, हामीसँग रहनुहोला। अब बाँकी खबर। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हुम्लाको चङ्खेली गाउँपालिकाका तत्कालीन निमित्त प्रमुख प्रशासकीय अधिकृत विष्णु बहादुर शाही सहित 7 जना विरुद्ध विशेष अदालत काठमाडौँमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। चङ्खेली गाउँपालिका वडा नम्बर 3 स्थित मिमी वडा कार्यालयको फिल्ड निर्माण योजनामा अनियमितता गरेको आरोपमा उनीहरू विरुद्ध आज मुद्दा दायर गरेको हो। आरोपपत्रमा तत्कालीन निमित्त प्रमुख प्रशासकीय अधिकृत Bishnu Bahadur Shahi, engineer Rudrabahadur Wali, assistant sub engineer Harkadhan Buda, तत्कालीन उपभोक्ता समितिका अध्यक्ष गोर्ख बुढा, सचिव मानबहादुर एडी, कोषाध्यक्ष डल्ली बुढा, चङ्खेली गाउँपालिकाको वडा नम्बर 3 का वडा अध्यक्ष शालिग्राम एडीलाई प्रतिवादी बनाइएको छ। आरोपीहरू विरुद्ध 11,94,426 रुपैयाँ बिगो कायम गरेर कैद र जरिवानाको माग गरी जरिवाना जफतको माग अख्तियारले गरेको छ। बाराको तामागढी सिमरौनगढ हुलाकी सडक निर्माणको समयमा सरकारले घोषणा गरेको मुआब्जा हालसम्म नपाएको भन्दै पीडितहरूले आज आन्दोलन गरेका छन्। पीडितहरूले सरकारलाई पटक पटक अनुरोध गर्दा समेत कुनै सुनवाई नभएको भन्दै तामागढी सिमरौनगढ सहयोग तथा मुआब्जा संघर्ष समिति बाराले विरोध गर्दै सडक बन्द गरेर आन्दोलन गरेका हुन्। तामागढीको प्रस्ताव बिन्दुमा हुलाकी सडक बन्द गरेर उनीहरूको प्रदर्शन गरेका हुन्। 2078 चैत 18 गते निर्माण सम्पन्न भएको हुलाकी सडक भारत सरकारको अनुदान सहयोगमा निर्मित 39.75 किलोमिटर निर्माणको क्रममा सडक विस्तारमा परेका घर र जग्गाको मुआब्जा दिने सरकारले निर्णय गरेको थियो। तर सरकारले निर्माण सम्पन्न भएको 3 वर्ष बितिसक्दा समेत मुआब्जा नदिएपछि उनीहरू आन्दोलित भएका हुन्। आन्दोलनमा कोलहवी नगरपालिका, सिमरौनगढ नगरपालिका, आदर्श कोतवाल गाउँपालिका र बारागढी गाउँपालिकाका पीडित सहभागी रहेका छन्। नेकपा एमालेका अध्यक्ष केपी ओलीले नेपालीको बहादुरी गाथा बोकेका चलचित्र फरक फरक भाषामा विस्तारित गर्नुपर्ने बताएका छन्। काठमाडौँमा चलचित्र गोर्खा वारियर हेरेपछि उनले नेपालीहरूको इतिहासको प्रचार आवश्यक रहेको बताएका हुन्। अध्यक्ष ओलीले विभिन्न भाषामा चलचित्र प्रस्तुत गर्दा विश्व बजारमा नेपाली चलचित्रले बजार विस्तार र प्रतिस्पर्धा गर्ने बताए। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले चलचित्र पुस्तक र पत्र पत्रिका भन्दा पनि शक्तिशाली हुने प्रतिक्रिया दिए। नेपाली फिल्मले विदेशी बजारमा पहुँच राख्नु आफैमा राम्रो भएको उनको भनाइ छ।
चलचित्र हेर्न पुगेका कलाकारहरूले पनि वीरताको कथाभित्र कति व्यवधान, कति छटपटाहट छ भन्ने कुरालाई चलचित्रमा देखाइएको बताए। चलचित्र गोर्खा वारियर शुक्रबारबाट देशभरका सिनेमा घरहरूमा प्रदर्शन हुनेछ। नेपाली, हिन्दी र अंग्रेजी भाषामा निर्माण गरिएको चलचित्रमा रितेश चाम्स, विजय लामा लगायतको अभिनय छ। पर्वतको फलेवास नगरपालिकामा 1300 बालबालिकाहरूलाई दादुरा रुबेला विरुद्धको खोप लगाइने भएको छ। नगरपालिकाका 11 वडाका 9 महिनादेखि 5 वर्षसम्मका 1311 जना बालबालिकाहरूलाई खोप लगाइने भएको हो। खोप लगाउँदा बालबालिकामा हुने अपाङ्गता कम हुनुको साथै बाल मृत्युदर घट्ने र विभिन्न रोगहरूको निवारण हुने स्वास्थ्यकर्मीको भनाइ छ।
हरेक खोप केन्द्रमा चाहिँ स्वास्थ्यकर्मी चाहिँ 2 जना हुनेछन्, खोप लगाउने स्वास्थ्यकर्मी, र हरेक एउटा खोप केन्द्रमा चाहिँ 2 जना स्वयंसेवकहरू हुनुहुन्छ र अरू चाहिँ यो एएफआईको निगरानीको लागि चाहिँ जाने चाहिँ एउटा व्यवस्थापन टोली हुन्छ।
खोप अभियान फागुन 13 देखि 17 गतेसम्म सञ्चालन हुने भएको हो। अभियान अन्तर्गत नगरपालिकाका 42 खोप केन्द्रमा 185 जना चिकित्सक सहित स्वास्थ्यकर्मी परिचालन हुनेछन्। विगतका वर्षमा 80% मात्रै खोपको पहुँच पुग्ने गरेकोमा यस वर्षमा 100% खोपको सुनिश्चितता गराउने लक्ष्य राखिएको छ।
हाम्रो यो अपेक्षित कभरेज हासिल नहुने।
विराटनगर जुट मिल्समा गैराती लागेको आगोले करिब 20 लाख बराबरको क्षति भएको छ। जुट मिल्समा मंगलबार राति आगलागी हुँदा मसिनरी सामग्री र जुटका कच्चा पदार्थ जलेर नष्ट भएको हो। आगलागीमा 20 लाख बराबरको क्षति भएको प्रहरीको प्रारम्भिक अनुमान छ। जुट मिल्समा लागेको आगो नियोजित रूपमा लगाइएको स्थानीयले आरोप लगाएका छन्। विराटनगर महानगरपालिका 16मा रहेको जुट मिल्स 2078 साल माघदेखि बन्द अवस्थामा रहेको छ। मिल्सका सुरक्षा कमान्डर पप्पु सुब्बाले जुटका बोरा बनाउन प्रयोग गरिने धागोलाई अन्तिम रूप दिने सोपनर ब्लिचिङ डिपार्टबाट राति 9 बजेतिर अचानक आगलागी सुरु भएको बताए। उनले सरकारले आगामी वैशाखबाट मिल्स पुनः संरचना गर्ने भनेकाले मिल्स चल्न नदिने तत्त्वहरूले आगलागी गराएको आशंका रहेको पनि बताए। त्यस्तै विराटनगर महानगरपालिकाले भने लागौषध सेवनकर्ता तथा चोरी चाकरीमा संलग्नहरूले आगजनी गरेको हुन सक्ने आशंका भएको जनाएका छन्। जिल्ला प्रहरी कार्यालय मोरङले आगलागीबाट 3वटा पुराना मसिन र जुट बनाउन राखिएका कच्चा पदार्थ समेत जलेर नष्ट भएको जनाएको छ। जुट मिल्समा आगलागी हुनुको कारण खुली नसकेको पनि प्रहरीले जनाएको छ। प्रहरीले बन्द अवस्थामा रहेको मिल्समा अचानक आगलागी हुनु शंकास्पद देखिएको भन्दै सोही आधारमा अनुसन्धान गर्ने पनि जनाएको छ। अबको पालो एभिन्युज एट बिजनेस। 23 दिन पैदल हिँडेर मिटर ब्याज पीडितहरू बुधबार साँझ काठमाडौँ आइपुगेका छन्। मधेसका 20 जिल्ला र अरू 8 जिल्लाका पीडित न्याय मार्चका लागि भन्दै उनीहरू बुधबार बेलुकी नागढुङ्गा हुँदै काठमाडौँ प्रवेश गरेका हुन्। गैराती काठमाडौँको त्रिभुवन पार्कमा बास बसेको टोलीले आज सिंहदरबार घेराउ गर्ने गरी अघि बढ्ने मिटर ब्याज पीडित संघर्ष समितिले जनाएको छ। भ्रिकुटी मण्डप क्षेत्रमा बास बसेर भोलिदेखि त्यस वरपर प्रदर्शन, धरना लगायत कार्यक्रम गर्ने समितिले जनाएको छ। फर्जी तमसुक चेकलाई अवैध घोषणा गरेर क्षतिपूर्ति दिनुपर्ने, समस्या समाधान गर्न न्यायिक आयोग गठन गर्नुपर्ने लगायत उनीहरूका माग छन्। सरकारले समस्या समाधानका लागि गठन भएको आयोगले काम नगरेको र आफूहरूका समस्या सरकारले नसुनेका कारण फेरि हिँडेर काठमाडौँसम्मको यात्रा गर्नु परेको मिटर ब्याज पीडित संघर्ष समितिले जनाएको छ। पीडितहरूले माघ 16 गते शहीद दिवसको दिन झापा र कञ्चनपुरबाट एउटै समयमा पैदल यात्रा सुरु गरेका थिए। त्यसपछि फागुन 3 गते चितवनको नारायणगढमा भेला भएर काठमाडौँ आएका हुन्। सरकारले झण्डै 28,000 उजुरी लिएको आयोगले 5,000 उजुरीमा मिलापत्र गराए पनि पीडितले अझै न्याय पाएका छैनन्। लगानी बोर्डले वैशाखमा हुने तेस्रो लगानी सम्मेलनका लागि विश्वका 17 ठूला धनाढ्यलाई निम्ता पठाएको छ। Gautam Adani, Elon Musk, Mark Zuckerberg, Mukesh Ambani, अलिबाबा सहित ठूला 17 कम्पनी र धनाढ्यलाई निम्ता पठाइएको हो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी सहित चिनिया राष्ट्रपति सी जिनपिङलाई समेत निम्ता पठाइएको छ। एक दर्जन देशका परराष्ट्र र अर्थमन्त्रीलाई समेत निम्ता पठाइएको छ। नेपालमा लगानी भएका बहुराष्ट्रिय कम्पनीका उच्च अधिकारी, निजी क्षेत्रका व्यवसायी मार्फत लगानीकर्तालाई पत्राचार गर्ने क्रम जारी रहेको बोर्डले जनाएको छ। बोर्डले भारत, चीन सहितका धनाढ्यहरूलाई आफै निम्ता पठाएको छ भने बाँकी झण्डै 2000 लगानीकर्तालाई राजदूतावास मार्फत निम्ता गरेको छ। नेपाल सरकारले आगामी वैशाख 16 र 17मा हुने लगानी सम्मेलनका विषयमा जानकारी गराउन विभिन्न देशमा रहेका नेपाली राजदूतावासलाई सघाउन भन्दै परराष्ट्र मन्त्रालय मार्फत आग्रह गरेको हो। तेस्रो लगानी सम्मेलनको लागि हालसम्म 115 परियोजना परिचालन गरिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले गत आर्थिक वर्ष 2079-80मा 11 अर्ब 38 करोड राजस्व सङ्कलन गरेको छ। चालु आर्थिक वर्षमा 13 अर्ब राजस्व उठाउने लक्ष्य लिएको विमानस्थलले हालसम्म 6 अर्ब 76 करोड राजस्व उठेको हो। विमानस्थलले यात्रु सेवा शुल्क बापत कोठा र सटर बहाल तथा जहाजको अवतरण विषान लगायत शीर्षकबाट राजस्व उठाउँदै आएको छ। विमानस्थलले आर्थिक वर्ष 2077-78मा 2 अर्ब 46 करोड राजस्व उठाएको थियो। कोरोनाका कारण उक्त वर्ष राजस्व घटेको विमानस्थलले उल्लेख गरेको छ। कोरोनापछि विमानस्थल पूर्ण क्षमतामा सञ्चालित छ। विमानस्थलका अनुसार सन् 2023मा आन्तरिक तथा अन्तर्राष्ट्रिय दुवै गरी कुल 86,91,443 यात्रुले हवाई यात्रा गरेका छन्। सन् 2022मा यो संख्या 79,54,495 थियो, जुन अघिल्लो वर्षको तुलनामा 9.2% बढी हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हाल आन्तरिकतर्फ 9 एयरलाइन्स कम्पनी र 12 हेलिकप्टर कम्पनी सञ्चालनमा छन्। अन्तर्राष्ट्रियमा 3 नेपाली सहित 30 वायु सेवा कम्पनीले 16 देशका 31 गन्तव्यमा सेवा दिइरहेका छन्। अबको पालो कृषि खबर। मोरङको रंगेली नगरपालिका 7 स्थित मुन्डाकाली लगायतका 10 स्थानमा निर्माण गरिएको डिप बोरिङ सञ्चालनमा नआउँदा स्थानीय समस्यामा छन्। सरकारले 2073-74मा संयुक्त तराई विशेष कार्यक्रम अन्तर्गत कृषकहरूलाई लक्षित गर्दै ऊर्जा तथा सिंचाई जलस्रोत मन्त्रालय बोरिङ निर्माण गरे पनि सञ्चालनमा आउन नसकेको हो। 2 वर्ष अघि नै बोरिङ गाडिएको भए पनि सञ्चालनमा नआउँदा स्थानीय किसान मारमा छन्।
पानी हुँदाखेरि किसानलाई के चाहियो? सिँचाइ चाहियो। अब सिँचाइ भनेर यहाँ गाडिदिएको छ, यसको देखभाल केही छैन।
त्यो कति वर्ष भयो?
यो 2 वर्ष भयो नि त।
यो बोरिङ जुन छ, किसानहरूलाई बोरिङ जुन गाडेको छ, हाम्रै सिफारिसमा बोरिङ गाडिएको हो, सङ्घीय सरकारबाट आयोजनामा परेर बोरिङ गाडिएको हो। बोरिङ मात्रै गाड्ने काम भए कति ठाउँ बिजुलीको मिटरसम्म जडान गरेका छैनन्, भूमिगत सिँचाइले गरेको काम हो। कति ठाउँमा पाइपलाइन बिछ्याएका छैनन् र बोरिङ गाडिदिएका छन् र छोडिदिएका छन्।
डिप बोरिङ सञ्चालनमा नआउँदा 600 बिघा भन्दा धेरै जमिनमा सिंचाई सुविधा पुग्न सकेको छैन। रङ्गेली घोइगाडा, निचामरी, बागानटोल स्वास्थ्य चौकी पछाडि डिप बोरिङ निर्माण गरिएको छ। त्यस्तै अपगाची, मधुबनी, लवटोली, दरवेशा, दोहमना र सखुवा थानमा कालिका बिल्डिङले डिप बोरिङ बनाए पनि सञ्चालन हुन सकेको छैन। नगरपालिकाले भने ठेकेदारले आफूहरूसँग समन्वय नगरिकन निर्माण कार्य अधुरे पारेर छाडेको जनाएको छ। बोरिङ निर्माण गरे बापत ठेकेदार कम्पनीले भने 2 करोड रुपैयाँ भुक्तानी लिइसकेको छ। बाँकी काम भने बजेट अभावले हुन नसकेको ऊर्जा तथा सिंचाई जलस्रोत मन्त्रालयले बताउने गरेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँग रहनुहोला। नेपाल ए टिमले क्यानाडा 11 सँगको एक दिवसीय सिरिजको निर्णायक खेलमा 182 रनको लक्ष्य प्रस्तुत गरेको छ।
मुलपानी मैदानमा टस हारेर पहिले ब्याटिङ गरेको नेपालले 46.6 ओभरमा अलआउट हुँदै 181 रन बनाएको हो। नेपालका लागि आशुतोष खिरैयाले 28, अर्जुन कुमारले 27, वसिर अहमद र सन्दीप जोराले 24-24, सुजन थपलियाले 20, राशिद खान र प्रतीश जोशीले समान 19-19 रन बनाए। क्यानाडाका निकोलस किर्तोन, डिलोन हेलिगर र हर्ष थाकरले समान 2-2 विकेट लिए। आज दुवै टोली जित निकाल्दै श्रृङ्खला आफ्नो पक्षमा पार्ने प्रयासमा छन्। क्यानाडा 11सँगको आफ्नो पहिलो खेलमा 4 विकेटले पराजित नेपालले दोस्रो खेलमा भने क्यानाडालाई 2 विकेटले हराएको थियो। सिरिज अहिले 1-1 को बराबरीको अवस्थामा छ। दुवै टोली आजको खेल जितेर सिरिज आफ्नो पक्षमा पार्ने प्रयासमा छन्। क्यानाडाको टिम आईसीसी विश्वकप लिग 2 को त्रिकोणात्मक श्रृङ्खलाको अन्तिम तयारीमा छ। सोही अनुसार क्यानाडाले नेपाल एसँग सिरिज खेलेको हो। क्यानाडाले यही फेब्रुअरी 28 देखि युएईमा स्कटल्यान्ड र युएई सम्मिलित त्रिकोणीय सिरिजबाट आफ्नो लिग 2 को यात्रा सुरु गर्दैछ। आजको खेलपछि क्यानाडा युएई जानेछ। नेपालले वाफ महिला च्याम्पियनसिप फुटबलमा आज इराकको सामना गर्दैछ। समूह बीको खेल साँझ 7:45 साउदी अरेबियाको जेद्दामा हुनेछ। नेपाल आजको खेलमा जित निकाल्दै सेमी फाइनल पुग्ने प्रयासमा हुनेछ। नेपालले यसअघि आफ्नो पहिलो खेलमा सिरियालाई 4-1 हराएर 3 अङ्क जोडेको छ। इराक भने आफ्नो पहिलो खेलमा प्यालेस्टाइनसँग 3-0 पराजित रहेको थियो। समूहको हुने अर्को खेलमा आजै सिरिया प्यालेस्टाइनसँग भिड्नेछ। बुधबार समूह ए का खेलमा जोर्डनले वाग्मलाई 3-0 र लेबननले साउदी अरेबियालाई 3-2 हराएका छन्। दुवै टिमको यो लगातार दोस्रो जित हो र उनीहरू सेमी फाइनल पनि पुगेका छन्। शुक्रबार लेबनन र जोर्डन बीच हुने खेलले समूहको शीर्ष स्थानमा रहने टिमको निर्धारण गर्नेछ। आसन्न अर्ना छैठौं झापा गोल्ड कप अन्तर्राष्ट्रिय आमन्त्रण नकआउट फुटबल प्रतियोगितामा सहभागी टिमहरू सार्वजनिक गरिएको छ। खेल मैदान बिर्तामोड स्थित डोमालाल राजवंशी रंगशालामा आयोजित एक कार्यक्रमका बीच टिमहरू सार्वजनिक गरिएको हो। त्यस्तै सोही कार्यक्रममा प्रतियोगिताका विजेताले प्राप्त गर्ने च्याम्पियन ट्रफी पनि सार्वजनिक गरिएको छ। अबको पालो खास खास खबर। काठमाडौँ नागार्जुन नगरपालिका 6 भैरव टोलमा श्रीमती, छोरी र नातिनीको हत्या गरेका काजी भनिने राजु विश्वकर्माले आत्महत्या गर्नुअघि भिडियो सन्देश रेकर्ड गरेको भेटिएको छ। भैरव टोलमा डेरा गरी बस्ने ईश्वरी भन्ने प्रेम कुमारी श्रेष्ठ, उनकी छोरी र नातिनीको बुधबार बिहान हत्या भएको थियो। पारिवारिक कलहले परिवारका 3 जनाको हत्या गरेका काजीले घर नजिकै झुन्डिएर आत्महत्या गरेका थिए। पर्साको वीरगञ्जमा लगाएको कर्फ्यू स्थानीय प्रशासनले हटाएको छ। अवस्था सामान्य बन्दै गएको भन्दै जिल्ला प्रशासन कार्यालय पर्साले गैराती 10 बजेदेखि पूर्ण रूपमा कर्फ्यू हटाएको हो। रौतहट घटनालाई लिएर सोमबारदेखि वीरगञ्ज महानगरपालिका क्षेत्रमा कर्फ्यू लगाएको थियो। भूकम्पले घर भत्किएको 4 महिनामा समेत ओत बनाउन नसकेर अलपत्र पीडितहरूमध्ये चिसोका कारण मृत्यु हुनेको संख्या 38 पुगेको छ। अधिकांशले ज्वरो, निमोनिया, दम, क्षयरोग, रक्तचापका कारण ज्यान गुमाएका हुन्। मृत्यु हुनेमा जाजरकोटका 32 र रुकुम पश्चिमका 6 जना छन्। सरकारले देशभरि दादुरा रुबेलाको संक्रमणको जोखिमलाई मध्यनजर गर्दै यही फागुन 13 गतेदेखि चैत 7 गतेसम्म खोप अभियान सञ्चालन गर्दैछ। दादुराको सम्भावित संक्रमणको जोखिमलाई मध्यनजर गर्दै 15 वर्ष मुनिका सबै बालबालिकाका लागि दादुरा रुबेला विरुद्धको खोप अभियान सञ्चालन गर्न लागि हो। चालु आर्थिक वर्षको 7 महिनासम्म नेपालले 8 खर्ब 11 अर्बको व्यापार घाटा बेहोरेको छ। यस अवधिमा वैदेशिक व्यापार भएका 157 देशमध्ये 121 सँगको व्यापार घाटामा छ। चालु आर्थिक वर्षको यो अवधिसम्म कुल 8 खर्ब 97 अर्बको 94 करोडको वस्तु आयात हुँदा 86 अर्ब 83 करोड रुपैयाँको मात्रै निर्यात भएको छ। कैलालीको गोदावरी नगरपालिका 9 को लक्ष्मी महिला सामुदायिक वनमा 400 भन्दा बढी गाईगोरुका कंकाल फेला परेका छन्। सामुदायिक वनभित्रको कान्जी हाउस वरिपरि यत्रतत्र छरिएको अवस्थामा गाईगोरुका कंकाल फेला परेका हुन्। सामुदायिक वनभित्र तारबार लगाएर राखिएका चौपाया मरेका हुन्।
प्रहरी प्रधान कार्यालयले आफू खुसी गैरहाजिर रहेका 18 जना प्रहरीलाई 7 दिनभित्र सम्पर्कमा आउन निर्देशन दिएको छ। एकजना प्रहरी सहायक निरीक्षक, एक प्रहरी वरिष्ठ हवलदार, 3 जना प्रहरी सहायक हवलदार र 13 जना प्रहरी जवान एक महिना भन्दा बढी समयदेखि गैरहाजिर भएका हुन्। अबको पालो एभिन्युज एट मौसम। हाल देशभर आंशिकदेखि साधारणतया बदलिरहेको छ। दिउँसो कोशी र मध्य प्रदेश लगायत देशको पहाडी भूभागको थोरै स्थानहरूमा तथा देशका बाँकी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 21 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 8 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6 बजेर 35 मिनेटमा भयो भने सूर्यास्त 5 बजेर 59 मिनेटमा हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।